चादर कहाँ काम लाग्छ? साह्रो तामासाम पारेको, प्वाङ पनि के साह्रो पारेको, काहीँ नभएको। यत्रो धनी मान्छेको गाउँको कति मान्छेको घर पारेको। त्यो बटम दुईटा निकाल।
कारणले गर्दा चाहिँ घर भत्काएको हो भन्ने कुरो आइरहेको छ।
सर, यो चाहिँ अब यस्तो खालको छ, के भन्दाखेरि चाहिँ अब जुन चाहिँ हाम्रो आफ्नो जग्गा जमिन नहुनुको कारणले गर्दाखेरि पहिला चाहिँ के भनेको थियो भने चाहिँ अब जब कम्पनसेसन पाएपछि त हामी उनीहरूलाई जवाब दिएकै थियौँ, हामी आफै हटेर जान्छौँ भनेर। तर यहाँनिर चाहिँ अब अहिले चाहिँ के गर्ने, कम्पनसेसनहरू पनि पाएको छैन, केही पनि भएको छैन। आफ्नो जग्गा नहुनुको कारणले गर्दाखेरि चाहिँ यहाँ आएर बस्दाखेरि चाहिँ अब उहाँहरूले आएर अब बुलडोजर लगाएर अब भत्काउने स्टार्टहरू गरिदिनु भयो। अब के भन्दाखेरि आज त्यस्तो बोल्नु पनि इच्छा छैन।
फिलहालमा कतिवटा जस्तो घर चाहिँ भत्कियो?
फिलहालमा तपाईँको अहिले त अब यो सबै नै जान्छ होला, फेरि माथि जानुभएको छ खानापिना के को लागि, अब फेरि आएर यो अरू अरू पनि भत्काइदिन्छ।
तर हाम्रो जिटिए कार्यपाल अनित थापाज्यूले चाहिँ यदि फरेस्टबाट भित्काइन्छ भने चाहिँ म डिएफओको घरमा लगेर राखिदिन्छु भनेर उहाँले वचन पनि दिनुभएको छ नि त।
हो, त्यही त जवाब खोइ त अहिले चाहिँ त्यो जवाब चाहिएको नि त।
के भन्न चाहनुहुन्छ अनित थापाज्यूलाई?
उहाँलाई त अब बात चाहिँ मिठो गर्नुहुन्छ, तर अहिलेसम्म त हामीप्रति गरेको त म देखेको छुइनँ हो। के भन्दाखेरि उसले भन्नुभएको थियो त्यो माथि लगेर राखिदिन्छु भन्नुभएको थियो, तर आजको दिनमा यो देख्दाखेरि त अब आफूलाई पनि अलिकति नमिठो लाग्छ नि त। अब बा त हाम्रो पनि त अब चिफहरू यसो बोलिदिनु भएको भए बा त के कसो हुन्थ्यो कि भन्ने चाहिँ अब हामीलाई पनि थियो। अहिले यस्तो भइरहेको छ हृदयमा कि मलाई बोल्नै मन लागेको छैन क्या हो त, हो त्यस्तो टाइपको भइरहेको छ।
अब यो घर यहाँ जसो तसो तपाईँहरूले बसिराख्नु भएको थियो, अब यो घर भित्रिसक्यो, कहाँ बस्नुहुने?
हजुर, अब यो घर भित्रिसक्यो, अब त्यही त अब खोला नाला त होला, जाने जग्गा त छैन उपाय। अब माथि गए पनि फोरेस्टले त्यहाँ पनि दिने होइन, यहाँबाट पनि निस्कि भनेर भन्दैछ। अन्त अब जाने जग्गा त छैन नि त, छैन हजुर, छैन नि त।
तपाईँको आफ्नै पर्सनल जग्गा जमिन छ कि छैन, बाउ बाजे कसैको?
त्यही नभएर किनभने चाहिँ मेरो बाबा पनि फोरेस्टमा हुनुहुन्थ्यो, मिनकुमार चकर्सी। अन्त उहाँले चाहिँ के गर्नुभयो भने चाहिँ पहिलादेखि अब उहाँ जता जता ड्युटीहरू गर्नुभयो त्यता त्यतै उहाँले अब हामीलाई त्यसरी राख्नु भएको थियो। अन्त मेन चाहिँ अब लास्टमा उहाँ आएर बसेको जग्गा यही हो, यहीँ बसेर ऊ ड्युटीहरू सबै गर्नुभएको हो। तर अब अहिले चाहिँ अब यस्तो अवस्थामा पारिदियो, अब खै यसको इच्छै छैन बोल्नु क्या हो त। अब
अन्त होइन, गाउँठाउँको तपाईँहरूलाई प्रतिनिधित्व गर्ने जसलाई भोट दिनुभयो उहाँहरूसँग बातचित यस्तो हुँदैछ भनेर केही खबर गरेर उहाँले केही मिलाउने प्रयत्न गर्नु भएन?
खबर केही थिएन, केही थिएन, खबर केही थिएन, अहिलेसम्म खबर केही थिएन। म त अहिले बिहान दोकानको लागि सौदा लिनु गएको थिएँ, मैले त रम्बीमा मलाई दिदीले फोन गर्नुभयो, अमिता दिदीले। अन्त भाइ छिटो आऊ, यहाँ तिमीहरू पनि घरहरू सबै भत्काउँदैछ, के के सरसामान निकाल्नुपर्छ भन्ने बात गर्नुभयो। अन्त म त अचम्म लाग्यो, अब कुदेर आएँ। म कुदेर आउँदाखेरि त अब सबै यहाँ बुलडोजर लगाएर तोडफोड गर्दै रहेछ। अन्त अब सबै आउनु भएको छ, अब के गर्नु, अब त अवस्था पनि यस्तो छ, अब खै सरकार पनि।
तर अहिले फरेस्टले भन्दैछ 3वटा नोटिस पठाइसकेको, अत्याधिक गरेको हो, उहाँहरू चाहिँ अवैध रूपमा जमिनलाई चाहिँ दखल गरेर बसेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अर्डर पालन गरेको हो भन्नुहुँदै थियो नि त।
हजुर, उहाँ चाहिँ के भन्दाखेरि चाहिँ नोटिस चाहिँ मलाई चाहिँ दिनु भएन, किनभने मैले चाहिँ उहाँलाई चाहिँ चिठी लेखेर दिएको थिएँ। सरलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ जबसम्म अब मेरो जग्गा जमिन जाने बाटो कहीँ पनि छैन, मलाई कम्पन्सेसन नपाइन्जेल चाहिँ, हामीले नपाइन्जेल चाहिँ मलाई बस्नु दिनुहोस् भनेर उहाँलाई लेटरसहित मैले साइन गरेर दिएको हो। तर अब त्यो दिँदाखेरि पनि भएन, खोइ आज आएर त डाङडुङ गरिदियो। अन्त खोइ कम्पन्सेसन पनि घरि एक हप्तामा भइहाल्छ भन्छ, घरि महिनामा भइहाल्छ भन्छ, खोइ यता बितिसक्यो, खोइ अझसम्म चाल्छु छैन। अहिले त झन् त्यो पनि बातै हराइसक्यो। बरु यसो यसो गरेर सबै गरेर यसो हालिदिइहाल्यो भने त अब यहाँ त हामी सबै एकता छौँ, मिलेको छौँ नि त, हाम्रो त जे जस्तो सबै लिस्टमा आएको थियो हामी ओके छौँ नि त। यो चाहिँ हामीलाई गरिदिइहाल्नु पर्ने नि त, यो चाहिँ किन अर्काइदिइरहेको उनीहरूले पनि, म चाहिँ त्यो भन्नु चाहन्छु क्या हो त। अब अस्तिदेखि नै हामीले 2 महिना अगाडिदेखि नै अब 15 दिनमा भइहाल्छ, अब बम्ता सभासद एक्जिक्युटिभ हुनुहुँदो रहेछ, उहाँले पनि त बस्दै गर्नु अब भइहाल्छ 15 दिन भनेर टाइम दिएको, अहिले 3 महिना बितेर गयो त। अन्त अहिले पीडितहरूको अवस्था यो छ, यति बेला त बोलिदिने कोही पनि छैन त। अन्त अहिले त खोइ जिटिएको कुनै पनि यहाँनिर खोइ आज त कोही पनि देखा पनि परेको छैन। हेर्नुहोस्, फोन गर्दा फोन पनि उठाउँदैन कसैले पनि। अन्त यो त के भन्नु र, अब हाम्रो लागि त कोही पनि छैन रहेछ, मैले बुझिसकेँ। अब हामी भोट दिएर जिताउनु मात्रै रहेछ, आज यो आयो गरिदिन्छ, त्यो आयो गरिदिन्छ भनेर हाम्रो एउटा आश मात्रै रहेछ, तर गर्ने त कोही पनि मैले त देखिनँ अहिलेसम्म त।
ल हुन्छ भाइ, धन्यवाद छ।